अनि गाडीमा सबैजना भेला हुँदै हुँदै चढ्दै चढ्दै भेला भएर आइपुगेको छौँ यहाँ चाहिँ। अनि भाउजू पनि आउँदै।
यो त्यहाँ राख्नु।
खोर्सानी पनि छ अरे, अलिकति लगाएर जानु पर्यो तरकारी खाने।
ए के हो त चिप्ले भेन्डीहरू?
एङ्गलदेखि खिच्ने हो नि त भिडियो।
के गर्नु ल्याएको कि पत्ता मात्रै।
तपाईँलाई राइस कुकर त्यस्तो पठाइदिएको छ अरे सबैलाई के कोटा निकालेको। के खालको तिमीहरूमा कहिले पैसा हुन्छ त? हेलो हेलो सम्पूर्णलाई गुड मर्निङ, नमस्ते। फेरि पनि आज पनि नयाँ भिडियो लिएर आइसकेको छु ल साथीहरू। आजको भिडियो चाहिँ म गाउँबाट भोजपुर जाँदैछु अनि भरे नै फेरि रिटर्न ब्याक म चाहिँ घर फर्किन्छु। भोजपुर चाहिँ के को लागि जाँदैछु भने अब तपाईँहरूलाई म बताउनै पर्यो होइन। मेरो काइँली बहिनी चाहिँ बाहिर कुवेतमा छ होइन। अनि उसले चाहिँ थोरै कार्गोबाट सामान चाहिँ लगभग 3-4 महिना भइसक्यो होइन पठाएको। अनि बल्ल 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 फोन यता गर्दा उता गर्दा मेरो रिचार्ज त कति सक्यो सक्यो होइन। अनि यता मान्छे ल्याएर फोन गर्दा उता नम्बर दिँदा फोन गर्नु लाउँदा लाउँदा बल्ल बल्ल आइपुगेको छ भोजपुरमा होइन। अनि म चाहिँ त्यही सामान रिसिभ गर्न जाँदैछु। रिसिभ त हिजै बुवाले गरिसक्नु भएको छ, रुममा झारिसक्नु भएको छ अरे होइन। अनि म चाहिँ त्यही सामानहरू नै थोरै थोरै अब के के पठाइदिएको छ। मैले चाहिँ मिक्सचरहरू बाहिरको राम्रो हुन्छ नि त मिक्सचरहरू, अनि मैले चाहिँ मिक्सचरहरू पठाइदिएँ भनेको थिएँ। त्यही मिक्सचरहरू लिनको लागि चाहिँ म चाहिँ जाँदैछु। के के अब पठाइदिएको छ हेर्दै गर्नु होला सबै साथीहरूले। म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु, भिडियो चाहिँ हेर्न नछोड्नु होला है त साथीहरू।
हाई नमस्ते, मेरो चाहिँ आज स्मार्ट वाच आउँदैछ। म चाहिँ अब ल्याउनु जाने हो।
हाम्रो
बुलुको चाहिँ वाटर प्रुफ घडी आउँदैछ अरे, त्यो पनि ल्याइदिनु अरे।
घडीहरू अरे सानीले पठाइदिने अरे। अनि छोरो नजा भनेको छोरो नगई नहुने होइन, छोरो जाने नै अरे। अनि नुलाम्बुङ र बाबा चाहिँ घरमा बस्नुहुन्छ।
त्यसो भए मलाई लुटिहाल्छ नि।
हामी आमा छोरा चाहिँ जानलाई यहाँनिर रेडी भइरहेछौँ। तल गाडीले हरेन लाउँदैछ। अब चाहिँ हामी जान्छौँ साथीहरू, हेर्दै गर्नलाई। यता चाहिँ हाम्रो मिलन सर यहाँनिर
बाबाले जहिले म सरकारी जागिर खान्थेँ, आज चाहिँ बाबाले खानु भयो सरकारी जागिर।
हेलो हेलो दर्शकबिनहरू, नमस्ते, शुभ बिहानी।
चारो काट्दै हुनुहुन्छ हाम्रो मिलन सर चाहिँ।
म चारो काट्दैछु यहाँनिर।
आज फेरि स्कुलमा मिटिङ छ, फेरि आज चाहिँ स्कुलमा पनि मिटिङ छ कि।
सरकारी जागिर
अनि हतार हतार हाम्रो मिलन सर 7 बजिसक्यो। अनि अब कतिखेर खाना पकाएर खानुहुन्छ छोरीसँग, कतिखेर जानुहुन्छ, बिस्तारै जानु ल।
चारो काटिराखेर जानुपर्ने। हस् हस् हस्, ल बाई बाई, शुभ यात्रा,
बाई बाई छोरी, भोलि बिहान पो।
Happy journey.
Thank you. Okay, तिमी रुन्नु? तिमी रुन्छौ होला है छोरी।
के के ल्याइ माग्ने भन्नु नानी।
के रे, के चक्लेट
किटक्याट
हो र? ल ल लु बस्दै गर्नु, हामी चाहिँ गयौँ ल। बाई बाई छोरी।
हस् हस् ल।
अब चाहिँ हामी हिँड्यौँ। यहाँ चाहिँ जेब्रामा चाहिँ मेरो नन्दा बहिनीलाई थोरै मकै भुटी खाने मकै पठाइदिनु भएको छ सासु आमाले होइन।
सामान छ।
दाउआमा बहिनीलाई छोडिराख्नु पर्ने छ यो चाहिँ
रञ्जना आन्टीले हो मामु।
आन्टीको लागि बोजूले पठाइदिनु भएको। आइया बाबै, ओह्रालोमा रातभरि पानी परेर है कस्तो बाटो चिप्लो भइरहेछ, चिप्लो न चिप्लो। हाम्रो साहेबुङले चाहिँ टेपी बोकिरहेछ पछाडि। के ल्याउने छोरा त्यहाँ?
जेरी।
यो चाहिँ हाम्रो मिलन सरलाई जेरी अरे, जेरी ल्याइदेऊ है भन्दै हुनुहुन्थ्यो होइन। अनि जेरी त्यो प्लास्टिकमा प्याक गरेर त दिन्छु, गाडीमा पुरै उयो हुन्छ क्या, ढुटेर सक्लो आइपुग्दैन नि त। अनि जेरी अनि बालसाई ल्याउनु लाउनु भएको छ। अनि बट्टा यस्तो बट्टातिर बोक्यो भने चाहिँ राम्रै आइपुग्छ। अनि अब बट्टै बोकिरहेको छ हाम्रो साहेबुङले यहाँनिर चाहिँ जेरी र बालसाई ल्याउनलाई। बजार लाग्यो त हौ साथीहरू। ए अन्त हामी चाहिँ यहाँ गाडीमा पनि चढिसक्यौँ। हाम्रो साहेब भनेर देखिरहेको छ आन्टीलाई के गर्छ। यहाँनिर चाहिँ सोलिङ लाउँदै हुनुहुन्छ है।
यताको एउटा हो त्यो।
अब चाहिँ हामी चाहिँ सेती बगर झरिसकेको छौँ यहाँनिर। यो चाहिँ मेरो बहिनी पनि।
भाइ
ए हो त है।
बहिनी पनि भेट भइरहेछन्। अब चाहिँ हामी जान्छौँ गाडीदेखि सर। गाडीदेखि उत्रिसक्यौँ होइन। अनि गाडीदेखि उत्रेर चाहिँ तल बाबाको रुममा जाँदैछौँ, बुवाको रुममा। अनि पछाडितिर चाहिँ मेरो साइली बहिनी, कान्छी बहिनी, आज हामी सबैजना चाहिँ बुवालाई भेट्न जाँदैछौँ रुमतिर।
हाई नमस्ते, म चाहिँ क्यान्सर कोपाली भेट्न जाँदैछु।
अनि मेरो साइली बहिनीको छोरा, यो चाहिँ मेरो छोरो। अनि गाडीमा सबैजना भेला हुँदै हुँदै चढ्दै चढ्दै भेला भएर आइपुगेको छौँ यहाँ चाहिँ। अनि भाउजू पनि आउँदै हुनुहुन्छ। भाउजू चाहिँ फेरि अर्कै गाडीमा हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ होला। आज चाहिँ सबैजना हामी भेट हुँदैछौँ बुवालाई भेट्नलाई। दिदी चाहिँ टाढा हुनुहुन्छ होइन, ठुलो दिदी चाहिँ टाढा हुनुहुन्छ, उता हेलाउँछ हुनुहुन्छ, अनि आउने सम्भव नै हुँदैन। अब बिस्तारै पछितिर आउनुहुन्छ होला बुवालाई भेट्नको लागि। अनि हामी चाहिँ अब थोरै सल्लाह अनि किनमेल गर्दै बुवालाई भेट्न झर्दैछौँ। हेर्दै गर्नु होला साथीहरू सबैजनाले मेरो भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला है। ल अब चाहिँ हामी रुम आइपुगिसक्यौँ यहाँनिर।
हाई नमस्ते, म चाहिँ यहाँ आइपुगेँ।
यता हाम्रो नाम्बुङ नमस्ते, मेरो भदाई हो।
उता हेर्नु त भित्र कति धेरै सामान छ।
नमस्ते। बस है बस, माइती घर आइपुग्यौ नानी हो।
यो कोभिल त नाम्बुङले पो चलाउँदो रहेछ त मेरो त कोभिल। मेरो चलाएको अर्को मेरो कोभिल पो रहेछ त यहाँ।
हेर्नु न मेरो कान्छी बहिनीको थोप्रा हेर्नुहोस् है साथीहरू यहाँनिर। यता फर्किन अलि, कति राम्ररी देखेको छस्।
कहाँ भेट भएर आयो?
हामी गाडीमा सबैजना हाम्रो बुहारी
गाडीमा आएको नि सँगै गाडीमा चप्पल पनि भेटिहालेँ, गर्मी भयो।
मेरो मम्मी मात्र आउनु भएको छैन।
कोसेलीहरू छोरीहरूको धेरै धेरै खानु सक्दैन है फेरि। के लिएको कोला सुजिलाले?
यता म खोल्दैछु मेरो कसरी लिची लप्ची
लु यहाँ
अरे काँक्रा फलेको घरमै,
कहाँ फलेको त अनि बजारमा किनेर ल्याउनु भयो?
अनि मलाई पनि ल्याइदिनु नि त।
यहाँ हेर्नु नि, हेर्नु
आमा
खोर्सानी पनि छ अरे, अलिकति लगेर जानु पर्यो। तरकारी खाने,
ए के हो त चिप्ले भेन्डीहरू?
तरकारी खाने खोर्सानी अरे हौ।
ए लु कान्छी छोरीले त बेसरी बाबाले त ल्याइदिएछन्। हाम्रो पनि झिक छोरा।
अस्ति पनि ल्याइराखेको नि।
आँप र लिचीहरू छ है त्यहाँ, रक्सी पनि छ कोपालाई।
लिची एउटा लिची
कसरी किन्नुभयो
त्यो आँप अर्को पोका चाहिँ होइन है, आँप अर्को दुई पोका देऊ न कोपा।
उयो चाहिँ?
अँ
ए कोसेली कति हो कति आज त
आँप र लिची ल्याइदिएको मैले चाहिँ, रक्सी।
अब यसले गर्छ कि तिमीहरू पनि खाने एउटा
अनि
ल
खाऊ।
साइबुङ नखाने काँक्रा।
कस्तो कस्तो मोटो अचारसँग भए चाहिँ ठिक हुन्छ।
गर्मी भयो के झरम झरम गाडीले कस्तो भएको घरि।
खायो भने त लु भयो, खाऊ खाऊ।
ल्याऊ त्यही झारो उयोमा फेरि
ल दही पठाऊ न, पखाली पठाऊ न।
ल महारानी तारा लुगा सुगा चेन्ज पो गरिहालेछ त।
यहीँ छोइराखेको अनि यहाँ आउनु भयो भने त आउँदाखेरि लाउनै राखिराख्ने फेरि।
जाने
गर्मी भयो काँक्रा साथीहरू, गर्मीमा।
अघि उकाएको त दाँत।
फोन त।
माइली साइली कान्छी, म चाहिँ बुढी न बुढी देखिँदो रहेछ।
मिठो छ। माघी साइली कान्छी कस्तो हुन्छ र चिसाको अनुहार त यस्तो राम्रो देखिन्छ त।
बहिनीहरू चाहिँ ठुल्ठुलो छ, हामी ठुली र माइली चाहिँ सानी सानी छौँ, बहिनीहरू चाहिँ ठुल्ठुलो फेरि। ल यहाँनिर हाम्रो भाउजू आइपुग्नु भएको छ अहिले चाहिँ। आलु ल्याइदिनु भएछ यहाँनिर ढोक्रोमा।
आलु पनि धेर छ
नदेखाउनु न तपाईँको आलु।
मसिनो रहेछ त नि, मसिनो रहेछ त, खनिसक्नु भएको।
त्यस्तै हो फले क्या। खाना खाने टाइम हुँदैछ यहाँ चाहिँ। खाना खाऊ न एक एक टिपेर, सबैजना खाना खानु हुँदैछ यहाँनिर।
त्यहाँ बस न।
एक चेयर तान्नुहोस् न देवा, चेयर तान्नुहोस् न। अहिले चाहिँ देवा पनि थपिनु भएको छ यहाँ हाम्रो बुहारी, मेरो भाउजू एक लट फेरि आउनुभयो उहाँहरू चाहिँ। चेयरमा बस्नुहोस् न देवा।
यो के यो छोरी?
देवा।
देवा खानु न थोरै खाना।
म त घरमा खाएर आएको खाँदिनँ।
चटनी मात्रै खानु भने तरकारी पनि खानु हुँदैछ।
तरकारी खानु हो?
मासु त म नखाने।
ओ यहाँ बस।
नलौ खाऊ तिमी।
मम्मी खानुहुँदैछ, मम्मीसँग खाने। दाल पनि थोरै मात्रै बनाएँ। ओइ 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 के
लु भयो। कुकर चिठी सकेन।
अहिले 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 तर के एकछिन है, एकछिन ल,
तातो हाल्नु चिसो पार्नु त्यो गर्नु नि त माथि।
एकछिन पर्खौँ ल। यहाँ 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 है
हड्डी लाउनु।
हाम्रो तिम्मा गोसाइलाई देवा भनेर ल्याऊ है छोरी।
हस् हस् देवा। ल देवा
अङ्कललाई बजाउँदैछु कसलो।
बजाएको बजाएकै है देवा।
लु।
ए माइली
म त भइसक्यो।
तातो कुकर चाहिँ आउँदैन। खाँदैन छोला छोरा के खाने?
है ल है अब यहाँ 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 अब यता उता उता
यता फेरि मामा भनेपछि त मामा मामा। जिद्दी नि जिद्दी ट्र्याप गरेर छ बधाई त।
हजुर के भयो भान्जा? हजुर लु होइन
निको भइहाल्यो।
मासु बाँड्दैछु सबै त्यहाँ हाल्दैछ, सबै संसार परिवार दुधपेको बुढी दुध तेल
देवा यहीँ बस्नुहुन्छ होला आज। देवाको सामान माथि विष्णु गुम्बा छोडिन्छ होला, भोलि बिहान जानुहुन्छ होला त्यहाँ।
मम्मी तपाईँले गर्नुभयो?
के के छ त्यो सामान हो।
यो नसिका हो यस्तो सानो।
र अब चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ होइन। अनि भुजमा चाहिँ एकदमै गर्मी रहेछ, मुख नै वास गरिन्जेल भाइमा चाहिँ। अनि अब चाहिँ हाम्रो बहिनीले चाहिँ उहाँको कुवेतदेखि पठाइदिएको सामान चाहिँ अब के के पठाइदिएको छ होइन, अनि त्यो चाहिँ म सबै तपाईँलाई खोलेर टोटल्ली देखाउने छु, हेर्दै गर्नु होला है भिडियो। ल खोलौँ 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 सामान, ढिलो हुन्छ हामीले अब गाडीमा फर्किनु पनि ढिलो हुन्छ, टाइम लाग्छ फेरि।
जानु जानु भाउजू।
यो त जोगाएर निकाल्नु प्लास्टिकमा चाहिँ
गर्मी चाहिँ कति धेरै हो,
मरेछ त।
मर्नु पनि
नगर नगर ढोक्रो चेतिन्छ। काटी पठाउनु नि चेरेकलाई, चेटक
नगर्न।
सबैलाई बाँडिदिन्छ एक एउटा नगर न।
ढोक्रो
सामान खोल्दैछ, सामान सामान।
प्याकेट खोलाइ छ, प्याकेट।
कत्रो टालेको रहेछ, टाल्नु पनि भित्र पनि टालेको रहेछ।
ए
यो त अनि बाहिरको पाउनु त्यतिकै होइन, त्यो त यो पहिलाको खानु त बाहिर।
त्यतिकै निकालिदिनु भनेको म त।
टेक्छ हौ, नगर न, बिग्रिन्छ नानी, नगर न। 1.5 लाखको सामान छ भन्छ कुन त।
मसिनोहरूलाई पनि त्यो मेरो हो त चाहिँ हो त ट्राउजर हो
पर्दैन छोड्न। कुन यो योनेरू फोकसको म त जान्दिनँ।
यो हो र हुडीको सेट। होला होला हेर्नु त भन्छु।
तताउने जग यो चाहिँ हाम्रो बुवाको लागि पठाइदिएको रहेछ।
छ क्या?
Wow chocolate
chocolate खानु पाएको छैन कहिले।
पनि रहेछ है, पानी तताउने जग दुइटा रहेछ।
यहाँ पनि कप हो कि क्या हो?
कत्रो कत्रो पोका हो साँच्चै, यो त 4 पोका बनाएर ल्याउनु भएछ हाम्रो बुवाले चाहिँ, सक्नु भएन अरे बोक्नु।
ए राइस कुकर
यो हाम्रो बाउको लागि, बाबाईलाई आइ है, बाबाईलाई राइस कुकर
ल घर लाने बाबुलाई अब भोलि पर्सि किनिदिनुपर्छ है ठुलो।
मामा
त्यस्तो पठाइदिएको छ अरे सबैलाई के कोटा।
भाउजूले मात्रै सिकाउने
हुँदैन मलाई पनि।
होइन हौ, यो यत्रो यत्रो
यो सबै प्याकेट गरेर पठाइदिएको थियो, यहाँ खोल्नु भएछ बुवाले, यो बोक्नु नसक्नु भयो र।
यो मेरो केहरू हो नि?
मलाई चाहिँ मिक्सचर भनिरहेको थियो मलाई चाहिँ।
कपडामा भाउजू साथी कपडामा सिसाको कप छ अरे, दुई तिनवटा फुट्छ है भन्दै थियो हिजो मलाई।
यही होला नि।
कपडामा प्याक गरेको छ अरे हौ, सिसाको कप के कपडाभित्र
ए
दुई तिनवटा थियो भन्थ्यो हो, दुई तिनवटा थियो भन्दै थियो।
दुईटा चाहिँ छ रहेछ, राखिदिनु भन्दै थियो माइलीले।
सिसाको सामान राम्रो नि, फुटी जान्छ र पो त। के के खानेकुराहरू राख्दा पनि हुन्छ।
दुई तिनवटा थियो भन्दै थियो। छोरीलाई हेभिङहरू लगिदिनु, छोरीलाई मुलामुङलाई पाउडर त थुप्रो 4-5 प्रकार एक बोतल लान्छ।
हेबिनहरू रहेछ त नि छोरीलाई।
पाउडर पनि पठाइदिएको अरे।
यो के हौ फेरि?
त्यो
ब्लुटुथको हौ,
ड्राई हेयर जस्तो छ, कपाल सुकाउने हौ।
जस्तै देख्दैछु मैले नि हेर्दा चाहिँ।
तर क्यामेरा फर्काउनु देखाइदिनु म दाजुलाई।
यताको फ्लास देखाउँछ, फ्लास
चक्लेटहरू सामान थोरै छ त, यी हेर्नु त
साँच्चै एउटा गाडीमा नअट्ने सामान नै पठाएछ हौ बिचरा।
त्यत्रो छ कार्टुनै कार्टुन बाउले त हिजो ढोक्योबाट झार्नु भएको।
चार पोका बनाएर झारेको एउटाको।
सक्यो यहाँ एउटाको।
हेर्नुहोस् दर्शक, यस्तो यस्तो छ भन्नु न भाउजू।
दुई पोका सकिसक्यो, फेरि अर्को पोका खोल्नु।
ए यत्रो खोली खोली देखाउँदैछु, देखाउँदै छैन हुन्छ कहाँ बुनु त गोर्ने।
तौली
ल यो चाहिँ पानी तताउने जग रहेछ। यो चाहिँ
पानी तताउने जग हो कि पानी
त्यो त दिदीलाई एउटा भन्दै थियो है।
थर्मस जस्तो लाग्यो एउटा चाहिँ। के के हो त्यो? पानी तताउने कि थर्मस हौ?
थर्मस हो यो त।
ए
यो एउटा दिदीलाई होला, एउटा यहाँ बाउलाई।
बाउलाई अरे।
तपाईँको लुगा चाहिँ छ कि के हो भने हेर्दा त सिकटो देखिने।
पानी तताउने जग पो भन्दैछ त नि माइलीले त।
अँ जग पठाइदिएको दिँदैछु बाउलाई भन्थ्यो त।
कस्तो फुक्नु हेर त
अरू पनि होला त्यहाँ, यहाँभित्रको हेऱ्यौ सबै?
सिसा छ भित्र यो।
सिसा
उठाएर त पाइन्छ
कार्टुनभित्रको निकालेको
निकालेको
के खालको
सबैजना यहाँ चाहिँ सामान बारफार गर्दैछन्।
खै हौ कान्छी लगाइदिनु
अब भारी लाएर आफू आफू जाने हो। थोरै बजारमा किनमेल छ, सपिङ छ है।
पेज खै भाउजू?
तिमीहरूसँग कहिले पैसा हुन्छ त?
अनि तिमीहरूले पाल्नु पर्ने बाउलाई अनि नदिएर हुन्छ त?
अन्त
त्यो पनि 1000-2000 दिनुपर्ने मास्टरले त झन्।
यो हाम्रो ढोक्रोहरू है साथीहरू, यो चाहिँ हाम्रो सबै सामान। ल जाउँ है,
मसँग पनि छैन कि गाडी भाडा बोकेर आएको म त।
ल जाउँ अब चाहिँ
त्यो उसमा उठाएर।
जाउँ न। लु झोला बोक्दैन म।
कहाँ हुनुहुन्छ भाइ?
अब भारी कसेर
आउने होला, लगेर बनाउनु नै। त्यही त अनि तपाईँहरू भएर आउने होला, आउनु न यहाँ फोनहरू लगेर जानु जानु।
होइन, सबै उठाएको क्या हो?
बुवाको रुमदेखि पनि कोठादेखि चाहिँ माथि गाडी भएको ठाउँमा आएर हाम्रो सामानहरू चाहिँ त्यहाँनिर छोडिराखेर हामी चाहिँ एकछिन फेरि बजार जानु छ, थोरै काम छ, बल्बहरू किन्नु छ, के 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 किन्नु छ, सब्जीहरू होइन। अहिले हामी चाहिँ बजार जाँदैछौँ, सबैजना अगाडि हिँडिरहेछ। कसरी घाम है यो भोजपुरमा, यति धेरै घाम, गर्मी यति धेरै छ साथीहरू, हिँड्नलाई एकदम गाह्रो भइरहेछ गर्मीमा। यहाँनिर हामी चाहिँ जेरी किन्नलाई पसिरहेछौँ। जेरी र बालसाई लानुपर्ने छ। बालसाई पहिला मुनि हालिदिनुहोस् न, अनि जेरी हालिदिनुहोस् न है।
ल छिटो गेटमा आएर फोन गर्नु न मलाई।
बट्टै बोकेर आएको आज चाहिँ हामी यहाँनिर।
350 रुपियाँ। हजुर, 350, 350।
समोसा खाने अरे यिनीहरूले, खाऊ जेरी, खाऊ न जेरी।
नै अन्त मन पर्दैन
समोसा अलि मनपर्छ।
समोसा र।
माछा कति पैसा भन्यो?
ए यो चाहिँ हाम्रो जेरी बालसाई यहाँनिर लगाइसकेका छौँ हामीले चाहिँ। टम्मै भयो बा, गाडीमा कुचेर भएर यो चाहिँ यति पुग्ने हो, त्यही भएर बट्टै लिएको मैले। बोक है त, एक उनै भयो, गरौँ न गरौँ। ल हिँड न, जाउँ, हिँड हिँड हिँड। हामी चाहिँ भोजपुर बजारमा घुम्दैछौँ। हाम्रो साहेबुङ यता पछि पछि आउँदैछ।
जेरीको भारी बोकेर सपिङ थोरै गऱ्यौँ होइन।
अब कहाँ जानु हामी?
अब फेरि तल थोरै सपिङ छ, जानुपर्छ त्यता। बल्ब कहाँ पाउँछ छोरा? यहाँ पाउँछ बल्ब, कम भोल्टेजमा बल्ने खालको भन्नुभयो बाबाले।
हजुर त्यस्तै सानो हो त्यो पनि, ठुलो होइन, सस्तो लाइट
हो सस्तोवाला। मेरो छोराले चिन्दा चाहिँ मैले बिर्सिहाल्छु है।
बाबाले मलाई भन्नुभएको
एउटाको 200 चेक गरिदिनु भएको, 1 वर्ष वारेन्टी लेखिदिनु हुने। माग्दैन त के छैन हौ भन्दै, पैसा त आउँदैन त। बल्ब पनि किन्यो, अब के के स्याम्पू पनि किनिदिए बाबाको। अरूहरू छैन, अरूहरूबाट त्यो टी सर्ट टाइपकोहरू, टी सर्ट टाइपकोहरू चाहिँ बाउला भएकोहरू हुन्न, घरमा बस्दा लाउने क्या त्यो हङलङ हङलङ टाइपकोहरू।
आउँदैन नि यो झन् एउटा
त्यो उयो
यत्रो मात्रै छैन।
बेस्ट महँगो त कहाँ, त्यो एउटा झन् महँगो, यो
त्योहरू छैन होला है।
यो कहाँ 280?
280को हो। ल सस्ताको त यस्तो दिनु, त्यही त यस्तो 250को दिनु
ल सस्तोको दिनु न त, यो लान्न, यो घरमा बस्दा लाउने के 200मा दिनुहुन्छ भने लाने, नभए नलाने।
अब यो सर्ट
ल त 200मा यो गरिदिएँ होइन, 200, त्यो 270
दिनु यो।
खिच्दैछु।
यहाँ महँगो र महँगो गर्नुहुन्छ र कहाँ मेरो सातो जाँदैछ नि त भैया।
त्यो सस्तो कहीँ पाउँछ र।
1140 नि लिनुहोस् त।
हजुर
प्लास्टिकको ऱ्याङकोट पाउँछ है त।
प्लास्टिकको रेनकोट कस्तो सस्तो खाले।
ल अब चाहिँ सपिङ गरेँ, सपिङ गरेँ।
ढोक्रो क्या ढोक्रो
त्यो मेरो छोरीको लागि हो भर्खर।
बिर्सी पो हालेको यो टोटो लगाउँदैछु यस्तो खालको।
ल जाउँ ल, जेरी हाम्रो जेरी। ल परबिसा फ्रेस हाउसमा चाहिँ हामीले यहाँ मासु किन्न पसिरहेको छौँ सब्जी पसलमा।
सब्जी पसल नगरपालिका सरकार।
दाइ हुनुहुन्छ यहाँ पसलमा। जोक दिनुभयो दाइ?
भयो
1 केजीको भयो
13 रुपियाँ केजी।
हो। देखिनु भयो, एकछिन म तपाईँलाई देखाउँछु ल। 1 केजीको बनाइदिनुहोस् न चारवटा।
हस्।
र आँप लगिदिनु अरे बाबालाई।
हजुर।
ल हामी चाहिँ यहाँनिर खाजा खानु पसिरहेछौँ।
केही छैन।
हामी खाजा खान पनि निस्किसक्यौँ यहाँनिर।
अब चाहिँ हामी सरासर घर जान्छौँ। तलबाट फोन आएको छ क्या गाडीबाट। गाडी सधैँ 2 बजी जाने, आज चाहिँ 3 बजीसम्म धन्न वेट गर्नुभएको छ काकाले।
यता चाहिँ हाम्रो गाडी, हामी चढ्ने गाडी आइपुग्यो।
ल हामी जाने। हजुर कान्छी बिस्तारै जाने अरे।
यसरी किने हुँदैन।
ल दावा बजार आइपुग्यौँ। अब चाहिँ हामी दावा बजार पनि सुनसान रहेछ। हाम्रा नानीहरू चाहिँ हेर्नुहोस् त कति मिठो गरी निदाएको यहाँनिर दुईवटा दाजुभाइ त। ओइ दाजुभाइ ठुलो साने के आनन्दले सुतिरहेछ नि फुच्चाहरू त। लिची साथीहरू, आहा
साबुन
लिची साथीहरू झुप्पै किनेर बोकेको कि साइबङ खाने भनेर, अनि यसरी खाइरहेको छु। कति मिठो। गुलियो लिएर जानुहुन्छ होला है।
सभी की कलन में तो सजा रहा हूँ, सभी की हंसता जा रहा हूँ, मैं आके रखेंगे रे दिल में है कितना सच्चा, मैं हंसता जा रहा हूँ।
ल अब चाहिँ हामी तिम्मामा आइपुग्यौँ यहाँनिर। अब चाहिँ बहिनी र छोरो चाहिँ उता जान्छ, यहाँदेखि चाहिँ उनीहरू उता पर्छ उनीहरूको बाटो चाहिँ। खै नानी, ए सामान झिक अनि त्यस पछाडि जाऊ। रात पर्यो आज त यहीँ नै 5:30 भइसक्यो। लिनुहोस् न काका चाहिँ कहाँ अनि घाटा लागिहाल्छ नि। कान्छी उता चिन्तापुरदेखि भोजपुर गएको, अनि आउने बेला चाहिँ ऊ फेरि म बिस्तारै जान्छु भनेर।
छोरी चेली हुनु भनेको यति फाइदा हुन्छ क्या। त्यहाँनिर अर्को के अरे अर्को मान्छे सोल्टिनी भए त लिइहाल्नुहुन्छ नि भाइ।
ए सोल्टी, झन् सोल्टिनीलाई त कहाँ लिनै हुँदैन काकु चाहिँ।
सोल्टिनीको होइन, सोल्टिनीलाई झन् छोड्ने होइन के, सोल्टिनीलाई न पैसामा छोड्ने न होइन।
सोल्टिनीले त लिने हो नि, लिने त उस्तैहरूलाई त हो नि होइन।
त्यसो
आमा छोरा मात्रै त हो होइन।
अब हामी दुईजना उता, तिमीहरू दुईजना उता। ल ल फोन गरेर पुगेर है। अनि
अब निकै पो भाइ, काहीँलाई पो असुविधा हुँदो रहेछ गाडीको त।
तै र त
होइन, रोड त घर छेउमा के अरे पुगेको छैन।
त्यो कान्छीलाई त बोलाउनु।
हाम्रो टोली इन्दिरे आइज अरे यहाँ। हाम्रो टोलीहरू है साथीहरू सधैँ हामीले सोलिङ लाउँछौँ र यहाँनिर। आज अनि आएको त पैसा भनेपछि नछोड्ने भइस्।
पठाइदिएको छ कान्छी तिम्मादेखि, ब्याट्री तिम्मादेखि पठाइदिएको छ।
हजुर माथि निकालिदिउँ न,
माथि नै लगिदिनुहोस् न दाजु, विकास दाजुले माथि नै लगिदिनुहोस् न।
अँ त्यहाँ घरमाथि हुन्छ ल। अब त्यहाँ फेरि कसले रिसिभ गर्छ?
गर्नु ल। यी तिमीले यो बोक्नु ल नि, यो सक्छौ कि होइन यो?
सन्जुको भुजा र के लिएर
हो त तिमीले। ए जेब्राहरू त किचेन होला त।
यो तेरो ब्याट्री ओइ।
भनेर त अलिकति पठाइदिएछ कि के हो बुढोले त।
हुन्छ, त्यति चाहिँ पठाइदिनु भयो।
यो कसको हो?
आउने जतिलाई सदाबती उनीहरूको के
यो
यो यहाँ बोक्नु पर्यो यसमा हो यो।
मेरो
चाउचाउ कसको थियो?
उता साइमनले
उसैको।
थाहा भएन।
पठाउनु भइसक्यो।
ओइ म न चाउचाउ पनि छ एउटा, यो चाउचाउ त यिनीहरूले बोकिदिन्छु।
त्यो कुन कुन हो? सन्जीवको।
त्यो निलो जेब्रा पनि
ए बुनेको नि रहेछ मेरै जस्तो। अनि
यो चाहिँ चारो हो, अलिक सुटकेसमा राखेर हुने।
ए यो चारो थापु, यो हाम्रो
यो के हो? यो
यो सन्जीवको यो
आमाको चारो।
सन्जीवको चारो पो रहेछ त अनि।
चारो हो त्यो।
ए यति नाचे रहेछ त्यो।
यो एउटा, यो पनि त्यतिकै होइन यो जेब्रा।
हजुर काका यहाँ लगाइदिनुहोस् न नि। ल फाटेछ आज किनिदिएको थोरै
पैसा दियो भोला बुहारी।
फाटे। अनि त तिनीहरू कसले बोक्ने खै? त्यो मिक्सरले त छ र यहाँ।
दोको मात्रै एउटा ल्याएको थियो सरले
अँ दुईवटा ल्याउनु है भनेको थिएँ मैले। त्यो चाहिँ हातमै, साइरुङले त्यो अर्को पनि हातमा।
फेविकल नि मैले
यो म बोक्छु।
मिला सरलाई बोकाउन एकछिन
यहाँ मिलन सरलाई यहीँ दुईवटा है मिलन सर।
ल
त्यसो गरेर ए म त यहाँ धारै दिएको छुइनँ साथी।
भोलि आऊ।
ल दर्शकबिनहरू, म पनि यहाँ आइपुगेको छु होइन।
एउटा चाउचाउ लगाउनु
योभन्दा अगाडि चाहिँ मैले क्यामेरा प्रयोग गरिरहेको थिएँ, खिचिरहेको थिएँ।
नानीको चाहिँ कति नि काका?
यहाँ ब्याकग्राउन्डमा भिडियो देखाइरहेको छु। सकिलाहरू भोजपुरबाट आउँदै थियो। सो नोलामुङ र म चाहिँ आइसकेको होइन। नोलामुङ चाहिँ अघि नै देखिसकेको छ क्यामेरा फेस उसको चाहिँ। मेरो चाहिँ जस्ट अब चाहिँ भारी बोकेर जानु छ उकाली। सो
100 रुपियाँ दियोस् न काकीले।
भएको नानीको त भयो भन्नुभयो, दिइनँ पनि ल।
अलिक कान्छी पनि छैन, लुभेतिर गएको हो कि के हो? चल लु ओ काइला बा यता हो भुजा सुवा खानु।
ओ आँप त कम ल्याएछस् नि हौ, अघि पसेको त सकिगएछ नि।
अँ
ए त्यसरी ल्याउनु लाउनु भएको?
लिएन हौ?
1 केजी मात्रै ल्याएँ मैले, अनि हिजै खाएको 3 केजी कति खानु त?
होइन, अब असार 15लाई अलिकति छ त,
त्यतिखेर चाहिँ राखिदिनुहोस् ल।
बाटी खानु अलिकति।
पुरा बाटैभरि आँपको गेडा मात्रै बासतिर फ्याँकेको छ त।
ले छोरा यहाँ उठाउनु नि, म बोक्छु।
कति किलो लिनु भएको थियो र?
कोही 5-6 क्रेट ल्याएको, सबैले एक खेती लगाऊ कता गर्छ।
अलिक यसो
यहाँ घरमा 2 क्रेट ल्याइपुऱ्याएको, एउटा काँचो एउटा पाकेको, पाकेको सिधै हामीले एकैछिन सिधै।
लु ठेल ठेल छोरा ठेल न।
जौलीमा घरको मुनतिर माथि रोडतिर आँपको गेडा मात्रै छ त अनि।
आँप उम्रिने हो। अब अर्को सालदेखि ल्याउनु पर्दैन, यहीँ फल्छ, उम्रेर
फल्दैन होला हौ, ए ऊ हुँदैन होला हौ।
फल्छ नि। त्यो दुइटा म
यो तपाईँ ल्याउनुहोस् ल।
पल्लो चाहिँ कसको?
यो सन्जोगको मैले हिँडाउने।
ए ल ल ल ल लु हिँडौँ, लु हिँडौँ हिँडौँ हिँडौँ।
ल लु काकाहरू पुताहरू बिस्तारै झर्नुहोस् है।
ल ल ल तेरो काकी आइपुग्दाखेरि फोडेर भुजा सुजा खाइ पो दिनुपर्छ, बोकेको भाडा भन्दै
अँ बोकेको
लिन हिँड्के लु।
ल यता गइसक्यो सबैजना। यस्तो भएर छ त यता। लु लागेको ल म पनि। ल बाई बाई गरौँ अब।
ल बाई बाई। मेरो मोबाइल चाहिँ त्यहीँ छोडेको छ।
अँ ल दर्शक पनि अब उकाली लाग्यो। भारी मेरो चाहिँ खतरा ठुलो छ कि यत्रो यो गरौँ छ भनेको त 2 केजी जति रहेछ।
यो त कसले लेखेको यिनीहरूले?
के लेखेछ हौ? बाटोमा छोडेपछि स्कुले केटाकेटीहरूले होला। के लेखिदिएछ? प्लसवाला लेखेछ कि माइनसवाला? ए केटाकेटी लेख्ने त न त्यही हो नि आजकल। सो अब घर पुगेपछि यहाँहरूलाई सबै यो बोरा ओपनिङको भिडियो देखाउनेछौँ। सो हेर्दै गर्नु होला। अहिले क्यामेरा अफ। हामी चाहिँ अब घर छेउमा यहाँ आइपुगेको, साथीहरू आइपुग्यो है।
आइपुग्यौँ साथीहरू।
खै नानीको चाहिँ भारी
भात टन्नै छ।
ए
मेरो स्मार्ट वाच आएको छ।
किन्ने छैन भनौँ है, गएपछि त एउटा के हुन्छ एउटा के हुन्छ, भारी त्यसै भइहाल्छ हौ।
हो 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 है।
हो साँच्चै हो।
समय दादा मामुको त्यो छिटो छिटो झोला झन्नै छोड।
यहाँ छ त छोरा
ए बिस्तारै हौ।
फेरि सबै गर्नु सबै च्यातिएछ हौ जेब्रा अझै किनेर ल्याएको त कस्तो नि।
तपाईँले फेरि किन नयाँ चप्पल किन्नु भएको?
यहीँ जेरी बाबालाई आँप भरिरहेको छु।
ल ओपन गरौँ, के के छ?
साथी मेरो बाबु स्मार्ट वाच पहिला ओपन गरिहालौँ न।
स्मार्ट वाच चाहिँ अब भोलिको उमा ल पाटमा साथीहरू, भोलिको पार्टमा यो सबै म सामान ओपन गरेर देखाउँछु होइन। आज चाहिँ मेरो उयो क्यामेराको ब्याट्री छैन कि, एकदम लो भएर गयो, राति लाइन पनि थिएन, त्यतिकै लगेर गएको थिएँ अनि ब्याट्री सिद्धिगएको छ। अनि यो सामानहरू चाहिँ अब म भोलि अर्को पार्टमा ओपन गर्छु। हेर्दै गर्नु होला मेरो भिडियोलाई, हेर्न चाहिँ नछोड्नु होला सबैजनाले। नयाँ हुन्छ सब्सक्राइब पनि गर्नु होला है त। Bye bye.